त्यो घरमा। बरु बाँगा त भर्खरको देखेँ, पहिला त्यो नाकहरू उयो थियो, यत्रो यत्रो रोप, अहिले त अलिक राम्रो भएछ। कुखुरा फर्म।
ल है युट्युब हेर्ने मेरा साथी सङ्गीहरू, म अब चाहिँ मौरी काट्न गइराखेको छु।
म खाइ खाइ।
मह खान आउनु होला, विशेष गरेर मेरो घर पत्तो लाएर। अब म चाहिँ यहाँ डुँडे घर, परम्परागत डुँडे घरलाई खोल्दैछु। मह छ भने झिक्ने हो, छैन भने चाहिँ हेरेर छोड्ने हो। अब अलि ढिलो भइसक्यो, जाडोको मौसम आयो, अलि अस्ति नै काट्नु पर्ने, काट्न हेर्न भ्याइएन। आज चाहिँ धेरै मह निकालेर साथीहरूलाई देखाउने रहर चाहिँ छ। र यो भिडियो जतिजनाको मोबाइलमा युट्युबमा हेर्दै हुनुहुन्छ, विशेष गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। विशेष गरेर यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। म कति झिक्छु कि झिक्दिनँ, छ भने त झिक्न मिल्छ, छैन भने त बनाएर झिक्ने कुरा भएन। ल है साथीहरू, भिडियो नि हेर्दै गर्नुहोस्, च्यानललाई पनि सब्सक्राइब गर्दै गर्नुहोस्। धुवा चाहिँ अलिक सानो भयो जस्तो छ। त्यो भिडियोको पछाडिपट्टि देख्दै हुनुहुन्छ आधुनिक घर, म त्यसको पनि भिडियो देखाउनेछु तपाईँहरूलाई। पहिले यो भिडियो हेर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु होला। अनि म तपाईँहरूलाई आधुनिक घरमा म कति छ, कसरी हुन्छ, कसरी काट्ने भन्ने कुरा चाहिँ देखाउनेछु। ल है, मैले खोलेँ अब। ल ल हेर्नुहोस्, अब मह छ भने निकाल्ने हो, छैन भने त जाडो मौसम आइसकेको छ, किन भत्काउने र।
अलिअलि त छ जस्तो छ। जाडोले भाग्न मानिराखेको छैन मौरीहरू। म खान लागे मौरीहरू आफै। खोकी पनि चल्दैछ। म खाने हो, खोकीलाई चट्ट पार्ने। ल है साथीहरू, भिडियो हेरेर च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब त छैन र पनि म यस्तै भिडियोहरू हालिबस्छु। ल झिकौँ है त साथीहरू। अब ए हेर्नुहोस् त साथीहरू, यो खाएपछि खोकी त चट्टै।
काट्नलाई अप्ठ्यारो रहेछ। अब यो खोकी चलेको देख्दा चाहिँ पहिलोमा मैले खाइहाल्ने बेला हो। उब्र्यो भने भिडियो हेर्ने साथीहरूलाई उता राख्ने हो लुकाएर। भिडियो हेरेर थुक बिल्न सक्छ, र यसो लुकाएर राख्ने हो। मौरीले चाखै छड्के छड्के लगाएको रहेछ, कसरी निकाल्ने भन्ने समस्या भयो। ल मौरी काट्ने औजार झऱ्यो। हेल्पर पनि छ, हेल्परलाई रोज पुग्ने म आउने होइन। क्लियर छ यो चाहिँ म। ल मैले यो भिडियोमा यस्तै यस्तै मात्रै देखाएँ, मह धेरै रहेछ, काट्नलाई धेर बेर लाग्ने भयो। यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद।